भन्नुभयो कि वास्तविकता आज खल्लो लाग्यो। जबकि वास्तविकता भन्नुहुन्छ भने हिजै मैले अध्यक्षजीलाई फोन गरेँ, अध्यक्षजी तपाईँको नेतृत्वमा के अरे प्रमुख अतिथिमा के अरे हामी कार्यक्रम यहाँ गर्न खोजिराखेका छौँ। उहाँले भन्नुभयो ठिकै छ गर्नु। त्यो त हिजो कुरो हो। आज पनि मैले बिहानै दुईपल्ट फोन गरेँ, एकपल्ट भन्नुभयो नहाएको छुइनँ दाइ, म के अरे नुहाएर एकदम पक्कै आउँछु। गर्दा गर्दै वास्तविकता उहाँको आफ्नै अब यतिखेरको चुनावको टाइममा के अरे पार्टीको ऊ थियो बैठकमा, फेरि फोन गर्नुभयो मलाई, दाइ म त जान सक्दिनँ, के अरे उपाध्यक्षजी जानुभएको छ, उहाँलाई के अरे मतलब मानेर त्यो तपाईँहरू कार्यक्रम सुरुवात गर्नुहोस्। त यो जुन के अरे मतलब सरसफाइ कार्यक्रमको म यहाँ के अरे मतलब 3 नम्बर वाडामा जस्तो कि 6वटा वाडा छ, त्यसमध्येमा वास्तविकता एउटा 7 नम्बर वाडाले जुन हाम्रो नाक ठड्याएको छ त्यसमा म धन्यवाद दिन चाहन्छु। जबकि 6वटा वार्डमा सबैभन्दा सुरुवात हाम्रो नाक राख्ने 7 नम्बर नै वार्ड हो। यसप्रति म बहुत खुसी छु, बहुत हर्ष छु। आउने दिनमा पनि के अरे मतलब अरू अरू के अरे वार्डमा टोलमा हुन सकिन्छ र हुन्छ। तर वास्तविकता कुनै उसमा कसैले जेठो भयो भने पहिला न उसकै खडा हुन्छ। त्यस हुनाले यो 3 नम्बर वार्डमा सबैभन्दा नाक खडा भएको र इज्जत भएको हाम्रो 7 नम्बर वार्ड नै हो, सरदार टोल नै हो। यति भन्दै म आजको कार्यक्रम यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
स्वघोषणा तथा प्रतिबद्धता। सुनसरी जिल्ला गढी गाउँपालिका वार्ड नम्बर 3 सरदार टोलमा अवस्थित उत्तरमा दीपनारायण चौधरीको घर, दक्षिणमा सुधीर शाहको घर, पूर्वमा
स्वर्णकार होला।
निरञ्जन स्वर्णकारको घर र पश्चिममा बलेश्वर सरदारको घर दायाँ बायाँका 51 घर भित्र पर्ने सरदार टोललाई खानेपानी, सरसफाइ तथा स्वच्छता सूचक पुरा गरी प्रमाणीकरण पश्चात सफा र स्वच्छ क्षेत्रको घोषणा गर्दछौँ। 2078 चैत 7 गते रोज 2 शुभ। धन्यवाद। हाम्रा इलाका प्रहरीबाट पाल्नुभएका हाम्रा लक्ष्मी नारायण उर्मीज्यू, त्यसै गरी हाम्रा बाट पाल्नुभएका हाम्रा इन्चार्जज्यू र हाम्रा स्कुलबाट पाल्नुभएका हाम्रा आदरणीय हाम्रा सर, त्यसै गरी जनप्रतिनिधि हाम्रा प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा पाल्नुभएका हाम्रा आदरणीय जनसमुदायका आदरणीय दिदीबहिनी तथा दाजुभाइ र विभिन्न पार्टीबाट पाल्नुभएका हाम्रा आदरणीय पार्टीका प्रतिनिधिज्यूहरू र सिएफडिसी हाम्रा व्यक्तिगत तर्फबाट र गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
लक्ष्मीनारायण।
वास्तवमा सरसफाइ र स्वच्छ क्षेत्र घोषणाको कार्यक्रम यो हामीले पर्वको रूपमा लिनुपर्छ। हाम्रो 2065-66 को कुरा मैले सम्झेँ। त्यतिखेर ओडिएफको हाम्रो सर अहिले हरि सरले पनि कुरा गर्नुभएको छ कि दिलीप चौधरी, मलाई लाग्छ 70 यो छिठामा सबैले चिन्नुहुन्छ उहाँलाई। उहाँले यति परिश्रम गर्नुभयो तर उहाँ ओडिएफ गर्न सक्नु भएन। यो छिठामा उहाँको धेरै परिश्रम थियो, तपाईँहरूको पनि धेरै परिश्रम थियो, तर परिश्रम गर्दा गर्दै पनि उहाँहरू ओडिएफ गर्न सक्नु भएन। पछिबाट जनप्रतिनिधि आइसकेपछि त्यसपछि छिठा दुईटै वार्ड ओडिएफ भयो। त्यसको लागि पनि हामी एकदम खुसी छौँ। यति राम्रो कार्यक्रम त्यो दिन गर्नुभएको थियो, यति भव्य साथ गर्नुभयो। यो कार्यक्रम पनि त्यसरी नै गर्नु पर्थ्यो, किनभने यो हाम्रो विकास निर्माणको काममा पनि यो पनि एउटा विकास हो। यदि हामीले बाटोघाटो पूर्वाधारतिर भवन निर्माणहरू गर्नुभयो भने थोरै लगानीमा धेरै देखिन्छ, तर हाम्रो यो सामाजिक विकासको काम गर्दाखेरि थोरै पैसा लगानी धेरै पैसा हुन्छ तर काम चाहिँ थोरै देखिन्छ, पछिसम्म देखिन्छ, पछि त्यो काम देखिन्छ। हामी गइसकेपछि अथवा अहिले सिएफडिसीले हामीलाई धेरै उहाँलाई के भन्छ रक्षा म्याडम यति खट्नु भएको छ हाम्रो गढी गाउँपालिकामा। हाम्रो जिम्मेवार पनि छ, हाम्रो जनप्रतिनिधिहरूको जिम्मेवार छ कि हामीले के भन्छ सरसफाइ पनि गर्नुपर्छ भनेर हाम्रो जिम्मेवार छ। तर हामी यति व्यस्तता हुन्छौँ, यति व्यस्त हुन्छौँ कि व्यस्तको कारणले हामी यतातिर त्यति सरसफाइमा त्यति ध्यान जाँदैन, गएको छैन पनि। किनभने सिएफडिसी जुन प्लान इन्टरनेसनलको सहयोगबाट उहाँ सिएफडिसी आउनुभएको छ, उहाँहरूको घचघचाटामा अहिले हामी 1 नम्बर पनि हामी टोल सरसफाइ स्वच्छ क्षेत्र घोषणा पनि हामी गरिसकेका छौँ 1 नम्बर मधेलीमा। यो हाम्रो सेकेन्डमा छ। म उहाँलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। 3 नम्बरको जनप्रतिनिधि साथै कर्मचारी लगायत यहाँका बासिन्दाहरूलाई पनि, किनभने हामीले एउटा नमुना बस्ती लिनुभएको छ, एउटा सरदार टोल लिनुभएको छ कि हामीले टोयलेट बनाउँदा पनि हाम्रो कति टोयलेट अहिले पनि हामीले टोयलेटमा दाउरा राखेको भेट्छौँ, भुस राखेको भेट्छौँ। तर उहाँ रक्षा म्याडम र हाम्रो 3 नम्बरको कर्मचारी लगायत जनप्रतिनिधि लगायत जुन तपाईँहरू 3 नम्बरको सरदार टोल छान्नुभयो, त्यसको लागि म एकदम खुसी छु। म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई कि सरदार टोललाई नै तपाईँहरू छनौट गर्नुभयो। यो नमुनाको रूप हो। योभन्दा हाम्रो मधेलीको कार्यक्रम त्यहाँ पनि शर्मा टोल लिनुभयो। त्यहाँ पनि कुनै बेला अहिले हामी अनुगमन गर्न जाँदाखेरि जतिखेर हाम्रो स्वच्छ सफा जुन घोषणा भएको थियो त्यतिखेरै हामी अनुगमन, त्योभन्दा पनि अगाडि 2-3 चोटि अनुगमन गऱ्यौँ। त्यहाँको अवस्था र अहिलेको अवस्था हेर्छु जस्ताको त्यस्तै छ। त्यही भएर तपाईँहरूलाई पनि मैले अनुरोध गर्न चाहन्छु कि तपाईँहरू अहिले हाम्रो घोषणा गरेको अहिलेको अवस्था र पछिको अवस्था योभन्दा अझ राम्रो होस् भन्ने पनि मेरो चाहना छ र तपाईँहरू गर्नु पनि।
यस 51 घरधुरी, यस टोलका 51 घरधुरीमा जाँदो रहेछ। उहाँहरूको कारणले गर्दा हामी आज यो मञ्च पाएका छौँ, हामी यो ठाउँबाट आज बोल्न पाएका छौँ। दुई कुरा जस यहाँ सम्पूर्ण वक्ता साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ र म अब त्यति कुरा पनि दोहोऱ्याउन चाहन्न। यस देशमा ओडिएफ घोषणा भयो, त्यसको लक्ष्य थियो। त्यो लक्ष्य अनुकूल 5-10 वर्ष अगाडिदेखि हामीले सङ्घर्ष गर्दै गयौँ, अन्तमा हामी लक्ष्यमा पुग्यौँ र यो देशलाई नै ओडिएफ घोषणा भयो। त्यसै गरी अब 2030 सम्ममा पूर्ण सरसफाइ देशै घोषणा गर्ने जुन हाम्रो एउटा अवधारणा यो अभियान छ, त्यो अभियानको एउटा हामी सानो पङ्क्ति लकिर कोर्दैछौँ। त्यो लकिरबाट हामी भर्खर सुरु गर्दैछौँ र त्यसमा पनि यस गढी गाउँपालिकाले दोस्रो लकिर तानेका छौँ। हामी कैयौँ लकिरहरूमध्ये हामीले दोस्रो लकिर तान्न सफल भएका छौँ। त्यसकारण म यस 3 नम्बर वडा सम्पूर्ण आयोजक टिम लगायत सिआइटिसीलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनभने सरसफाइ हुने, बस्ने, रहने, गर्ने हाम्रो दायित्व हो, हामी सबैको दायित्व हो, टोटल सम्पूर्ण जनसमुदायको दायित्व हो। म व्यक्तिगत सफा रहनुपर्छ, पहिलो कुरो म सफा रहनुपर्छ, मेरो घर आँगन सफा हुनुपर्छ, मैले पिउने पानी स्वच्छ सफा हुनुपर्छ, मैले खानेकुरो हाम्रो स्वच्छ र सफा हुनुपर्छ, हैन। त्यसपछि समुदायको सरसफाइ हुनुपर्छ, वातावरणीय सरसफाइ, यी सम्पूर्ण कुराहरूलाई जोडेर लग्यो भने हामीले, हैन, यसभित्र हाम्रो शौचालय, हामी सबैले शौचालय, समुचित शौचालयको प्रयोग गरेको हुनुपर्छ क्या। शौचालय बनाएर हामी त्यो पनि प्रयोग गरेको हुनुपर्छ। यी सम्पूर्ण कुराहरू मिट भयो भने हामी स्वच्छ र सफा टोल घोषणा गर्छौँ। र यो गर्नलाई हामीले योभन्दा अगाडि केही कार्यक्रम सञ्चालन गर्छौँ, अनुगमनहरूको पाटो हुन्छ हाम्रो। यी सम्पूर्ण कुराहरू पार गरेर उहाँहरू यहाँसम्म आइपुग्नु भएको छ मैले बुझेअनुसार। त्यस उसले गर्दा केही नहुनु र थोरै एउटा पाइला रोपेर हामी अगाडि बढ्नु त्यो ठुलो कुरो हो, ठुलो महत्त्व दिन्छ उसले।
लगायत विभिन्न विद्यालयबाट पाल्नुहुने हाम्रा प्रज्यूहरू, विभिन्न पार्टीबाट पाल्नुभएका पार्टी प्रतिनिधि स्वच्छ क्षेत्र घोषणा आज कति धेरै कुराहरू आइसकेको छ। यहाँ हाम्रा पूर्ववक्ता साथीहरूले बोलिसक्नु भएको छ र वास्तवमै हामी सुरुवात गर्नुपर्छ। सुरुवातको अवस्थामा अलिकति त्रुटिहरू हुन्छ नै, गर्दै जाँदा त्रुटिहरूलाई सच्याउँदै जानुपर्छ। त्यो अनि मात्रै हामी सफलताको उमा अग्रसर हुँदै जान्छौँ र सफलता प्राप्त गर्छौँ भन्ने मेरो धारणा रहेको छ। र गरेनौँ भने केही पनि हुँदैन। गल्ती सही गर्दै गएपछि मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने मेरो धारणा राख्दै यहाँ जुन आजको सफा र स्वच्छ क्षेत्र घोषणा समारोह भएको छ, यो एकदमै मलाई उत्साह अलि खुसियालीको कुरा लाग्यो।
कि गढी वार्ड नम्बर 1 मा पनि लगभग सरदार टोल नै अगाडि बढ्यो। उहाँले शर्मा टोल भन्नुभएको छ। शर्मा टोल नै हामी सभ्य छौँ है भनेर दावा गर्नुभएको छ। र फेरि यही गढी गाउँपालिकाको वार्ड नम्बर 3 को सरदार टोलले फेरि हामी सभ्य मान्छे हौँ भनेर जुन आत्मसम्मान बनाउनु भएको छ, फेरि पनि यहाँलाई सम्मान गर्छु। धन्यवाद। र यो नेपालमा जस्तो एकैछिनलाई सम्झौँ, छिटाको कुरा गरौँ। छिटा एक खालको एउटा इतिहास बनाएको हो। र तपाईँले हेर्नुभयो भने छिटाको एउटा भिडियो यहाँले हेर्न सक्नुहुन्छ। छिटाको छलाङ भन्ने जति बेला खुला दिशामुक्त क्षेत्र घोषणा भइरहेको थियो त्यति बेलाको अभियानमा दिलीप भाइ, अहिले हाम्रो उपमेयरको चाहिँ साहबको श्रीमान हुनुहुन्छ, उहाँले लिडिङ गर्नुहुन्थ्यो। दिलीप भाइलाई म सम्झन्छु। आज यो ठाउँमा उहाँलाई देख्न पाएको भए साह्रै खुसी लाग्ने थियो, म एकदम खुसी हुने थिएँ है। दिलीप भाइले मेहनत गर्नुभएको त्यो बेलामा 8-10 वर्ष अगाडिको कुरा, त्यति बेला खुला दिशामुक्त क्षेत्रको अभियानमा एउटा छिटाको छलाङ भन्ने एउटा भिडियो क्लिप बनेको छ, यहाँले सर्च गर्नुभयो भेट्नुहुन्छ। यो इतिहास छिटाले राखेको छ। पछि खुला दिशामुक्त क्षेत्र घोषणा हुने क्रममा अलिकति पछाडि पऱ्यो, नेतृत्व पङ्क्ति कता के रह्यो, अलिकति पछाडि पऱ्यो। र जति बेला सुनसरी जिल्लाले 2076 असार 19 गते जिल्लालाई नै सबै पालिकाहरू अथवा त्यति बेला गाउँ विकास समिति खुला दिशामुक्त क्षेत्र घोषणा हुँदै 76 साल असार 19 गते जिल्ला घोषणा सभा भयो। र त्यसरी नै 76 सालकै असोज 13 गते नेपालले खुला दिशामुक्त क्षेत्र घोषणा गर्यो। र खुला दिशामुक्त क्षेत्र घोषणा मात्रै गरेन, उसले के भन्यो भने पूर्ण सरसफाइतिर अग्रसर नेपाल भनेर राख्यो। त्यति बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसको चाहिँ घोषणा गर्नुभएको थियो। पूर्ण सरसफाइतिर अग्रसरको बाटो खोलिदियो। पूर्ण सरसफाइको बाटोमा जाँदाखेरि जम्मा हामीसँग दुईवटा स्टेप छन्, एउटा सफा र स्वच्छ क्षेत्र, अर्को पूर्ण सरसफाइ क्षेत्र। अहिले हामी सफा र स्वच्छ क्षेत्र सिएसडिसी कति वर्ष रहला, आज रहला, भोलि रहला, एक वर्षमा जाला, तर यो पालिका यहाँ सधैँभरि रहने भएकोले पालिकाको नेतृत्वमा यो कार्यक्रम चलिरहेको छ। र यसको जस अफ जस होला, सिएसडिसीले एउटा रिपोर्ट लेख्ला, हाम्रो कार्यक्षेत्रमा पनि खुला दिशामुक्त के सफा स्वच्छ क्षेत्र घोषणा भयो है भन्ने एउटा रिपोर्ट लेख्ला, लेख्छ पक्का हो। तर सत्य के हो भने हामी यो गढी गाउँपालिकालाई सघाइरहेका छौँ, सघाउने काम मात्रै गरिरहेका छौँ, हामी उपस्थिति जनाएका मात्रै हो। यसो भएकोले यसको श्रेय सिएसडिसी होइन, यसको श्रेय चाहिँ सम्पूर्ण यहाँको राजनीतिक दलहरू, विशेष गरी आमा दिदीबहिनी जो 51 घरका मान्छे हुनुहुन्छ उहाँहरू, र विशेष गरी हाम्रो उषा बहिनी हुनुहुन्छ यहाँ, जसले एसपिसी सेसन भन्छ हामी, टोल टोलमा सरसफाइको क्लासहरू चलाउनुहुन्छ, सानसानो टोल टोलमा बसेर 20 जना 15 जना मान्छेहरूलाई राखेर क्लासहरू चलाउनुहुन्छ नक्सा मिस, उहाँले सहयोग गरिराख्नु भएको छ। विशेष गरी यसको श्रेय चाहिँ म वडा कार्यालय र विशेष गरी गढी गाउँपालिकालाई दिन चाहन्छु, किनभने यो सुनसरी जिल्लामा गढी गाउँपालिका सरसफाइको पाटोमा अभियानमा अगाडि बढ्नुभएको कुरा पनि अगाडि राख्न चाहेँ। र मैले यति।
क्षेत्र घोषणा भइहाल्छ। सायद CSD संस्थालाई पनि सहयोग लिनु पर्दैन होला। तर के हुन्छ भने हामी आजसम्ममा एक अर्काको कमेन्ट बाहेक केही गर्ने गरेका छैनौँ जस्तो मलाई फिल भइरहेछ। त्यसर्थ म कसैको कुरोमाथि म चाहिँ त्यो काट्न चाहन्न। म यति भन्न चाहन्छु, यो 3 नम्बर वडा हाम्रो वडा हो, 3 नम्बरको जनता हाम्रो जनता हो। त्यसर्थ हामी हाम्रै छर छिमेकबाट, हाम्रै घरबाट सफा र स्वच्छ क्षेत्रमा लाग्नुपर्छ, खट्नुपर्छ। सायद त्यति गर्यो भनेदेखि 100% हाम्रो 3 नम्बर वार्ड सफा र स्वच्छ हुनेछ भन्ने मैले आशा राखेको छु। र अर्को कुरो, अहिले भर्खरै हाम्रो भूपू उपाध्यक्षजी भन्नुभयो कि हाम्रो बाटाघाटामा बाख्रा अनि गाई गोरु बाँधेको छ। वास्तवमा हुन त अब के छ, जनप्रतिनिधि आइसकेपछि सबैको नजर हुन्छ जनप्रतिनिधिमाथि, के गर्दैछ वडाले, किन यहाँ गोरु बाँध्यो। तर हाम्रै छेउमा, हाम्रै घरकै छेउमा हामी पनि जिम्मेवार व्यक्ति हौँ, किन बाँधेको यहाँ, यहाँ बाँध्नु हुँदैन भनेर कसैले कसैलाई भन्दैन। दोष लगाउने काम मात्रै हुन्छ खालि जनप्रतिनिधिमाथि मात्रै। तर सायद हामी हाम्रै घर छिमेकमा यदि त्यो कुरोलाई अलिकति टाइट गरियो भनेदेखि कसैलाई केही भन्नु पर्दैन, आफै सबै थोक क्लियर भइहाल्छ। र अलिकति जिम्मेवारी त हुन हाम्रो पनि हो, जिम्मेवारी पन्छिनु पनि पर्दैन। सकभर हामीले कतिचोटि, एकचोटि होइन कतिचोटि स्पिकरमा, रिक्सामा स्पिकर राखेर टोल टोल बजायौँ कि छाडा पशु चौपायाहरू नछोड्नुहोस्, एक्सिडेन्ट पनि हुनसक्छ। तर त्यो कुरोहरू यताबाट सुन्ने यताबाट निकाल्ने मात्रै भइरहेछ। त्यसर्थ मलाई आज यति मासमा आज यो कुरोहरू निस्किँदाखेरि सायद त्यो कुरो गाउँघरमा जाने नै छ र गाउँघर।
रक्षाजीले आफ्नै एउटा गीत गाउने इच्छा जाहेर गर्नुभएको छ। उहाँलाई म आफ्नो गीत प्रस्तुत गरिरहन म हाम्रा CSDC का रक्षाजीलाई हार्दिक अनुरोध गर्दछु।
हजुरहरू सबैले हामीले अनुगमन गराउन पनि अलिक सम्भव हुँदैन हामीलाई। मात्र घोषणा भएको हो। पूर्ण सरसफाइको पाटोमा राज्यकै ठुलो दायित्वहरू छन्, जसका लागि करोडौँ अरबौँ बजेटहरू चाहिन्छन् होला, होइन? त्यो चाहिँ स्थानीय सरकार, होइन, प्रदेश र केन्द्र सरकारको दायित्वहरू धेरै छन्। त्यसमा हामी सङ्घ संस्था पनि सहयोगमा रहन्छौँ होला, होइन? उहाँहरूले अपेक्षा गर्ने हुन्जेलसम्म। यो चाहिँ चर्पी अनिवार्य रूपमा भएको, होइन, वाटर सिल चर्पीहरू नै छन्, समुचित प्रयोग पनि भइरहेको अवस्था। त्यस्तै गरेर साबुन पानीले हात धुने चर्पीकै छेउमा प्रत्येक घरधुरीको व्यवस्थित छ साबुन र पानीको, होइन, छुट्टै कलमा आएर उहाँहरू हात नधोइरहेको अवस्था छ यहाँ। त्यस्तै गरेर भाँडा सुकाउने मचान प्रत्येकको घरमा छ र हामीले यो अनुगमन चाहिँ उहाँहरूलाई दुईपल्ट यो बिचमा गराए पनि म धेरैपल्ट आएको छु यो टोलमा, 15, 20, 25 पल्ट यो 2-3 महिनाभित्र मेरो अनुगमन भएको छ र त्यो प्रत्येक अनुगमनमा सबै घरकोले त्यो गरिराख्नु भएको छ। त्यस्तै गरेर स्वच्छ पिउने पानीमा चाहिँ प्रत्येकले फिल्टर, हामीलाई थाहा छ, हामीले फिल्टर किन्नु भनेर चाहिँ नेपाल सरकारको मापदण्ड पनि होइन। नेपाल सरकारले सुरक्षित पानी प्रयोग गर्नु पर्यो, त्यसमा उमालेर गर्नुहुन्छ कि दबाई हालेर गर्नुहुन्छ कि सोडिसले गर्नुहुन्छ, फिल्टर राख्नुहुन्छ। त्यसमा यहाँनिर लगभग अस्तिसम्म 5-7 घरमा मात्रै थियो भने फेरि पनि थप घरधुरीहरूले फिल्टरहरू प्रयोग गर्नुहुँदैछ र बाँकीले उमालेर पानी प्रयोग गर्दै गरेको, होइन, उहाँहरूको ले व्यक्त गर्नुभएको कुरा, कसै कसैको पानी नै पनि हामीले उमालेको हेरिरहेको अवस्थाहरू छ। त्यो कुराहरू छ भने बाटोघाटोलाई नै व्यवस्थित पार्न चाहिँ साँच्चै भन्नुहुन्छ भने त्यसमा चाहिँ सरसफाइ चाहिँ राख्नु पर्यो आफ्नो अगाडि। बाँकी चाहिँ राज्यको ठुलो भूमिकाहरू छन् जुन चाहिँ हामी सबै मिलेर पछि कुरा गर्नेछौँ। यो सूचकहरूलाई हेरेर चाहिँ हामीले, होइन, टोल घोषणा गरेको हो, किनभने हाम्रो पनि त दायित्व छ नि त, कुन कुन नेपाल सरकारको सूचक मापदण्ड पुरा नहुन्जेलसम्म। र वडा यो घोषणा प्लान इन्टरनेसनल CSDC ले गरेको घोषणा होइन, यो स्थानीय निकाय र हाम्रो संयुक्त साझेदारीमा घोषणा कार्यक्रम गरेको हो। र यो पुरा भइसकेपछि, किनभने हामी आफ्नो अनुगमनले हामी घोषणा गर्दैनौँ, जबसम्म वडा पालिकाको अनुगमन हुँदैन र उहाँहरूले ल घोषणा गर्ने योग्य छ भन्नुहुन्न तबसम्म हामी गर्दैनौँ। हस्, धन्यवाद। र त्यो सँगसँगै चाहिँ हाम्रो वडा सदस्यज्यूले अघि भन्नुभयो हाम्रो दायित्व के हो, त्यो सँगै नेपाली चाहिँ होइन हिन्दी गीत, त्यो शब्द अलिकता राम्रो भएर मलाई अलिकता थोरै कण्ठ हुन्छ। यो चाहिँ हामी सबैको चाहिँ किन हो, हातो मेलो गर्न किन जरुरी छ भन्नेमा मेरो स्वर चाहिँ छैन है, स्वरतिर नजानु होला, त्यसको वर्ड मात्रै होइन, के भनेको छ त्यो गीतले त्यो भाव चाहिँ बुझिदिनु होला। मेरा मुलुक मेरा देश मेरा ये वतन, शांति का उन्नति का प्यार का चमन, मेरा मुल्क मेरा देश मेरा ये वतन, शांति का उन्नति का प्यार का चमन, जिसके वास्ते निसार है मेरा तन मेरा मन। ए वतन ए वतन ए वतन, जाने मन जाने मन जाने मन, अपने इस चमन को स्वर्ग हम बनाएंगे, कोना कोना अपना देश का सजाएंगे। अपने इस चमन को स्वर्ग हम बनाएंगे, कोना कोना अपना देश का सजाएंगे। जश्न होगी जिंदगी की होंगे सब मगन। ए वतन ए वतन ए वतन, जाने मन जाने मन जाने मन। कल के सारे वादे आज टूटने लगे हैं, हाथ में जो हाथ थे वो छूटने लगे हैं। कल के सारे वादे आज टूटने लगे हैं, हाथ में जो हाथ थे वो छूटने लगे हैं। काश लौट आए अपन पहले जैसा मन। ए वतन ए वतन ए वतन, जाने मन जाने मन जाने मन। हस्, धन्यवाद। हामी सबैले जरुरी भयो है। हस्।
ल, धन्यवाद हाम्रो सबैलाई। वास्तवमा यो इन्डियाको।
र जस्तै अब मानौँ यहाँ यो वाडै, यो टोलैको नाम सरदार टोल हो। सरदार टोल भन्ने बित्तिकै यहाँ सरदारहरू मात्रै त छैन, त्यहाँ त अरू अरू जातिहरू पनि छ। त्यसोले गर्दा यहाँ अब सरदार टोल भन्ने बित्तिकै अब बहुसङ्ख्यक सरदारहरू भएकोले टोलको नाम जस्तै सरदार राखियो। त्यस्तै यो टोल भनेपछि यो सरसफाइका सूचकहरू धेरै हदसम्म हिट भएको हुनुपर्छ, त्यो मानेमा पनि गरेको हो। तर म यसलाई फेरि कुनै एउटा नेगेटिभ नलिएर म पोजिटिभ यो मानेमा लिएको छु कि आज ओडिएफ घोषणा जुन हुँदैछ यसलाई त्यो अब ओडिएफ भयो, अब सरसफाइ भयो, यो इन्ड भयो, अनि यो एकदम पुरै पूर्ण सरसफाइ भइहाल्यो, त्यो मानेमा लिनु हुँदैन। यो टोलका बासिन्दाहरूको अब आजदेखि झन् के भयो त, अब सरसफाइका विभिन्न सूचकहरू यहाँ ब्यानरहरूमा पनि छ, यसलाई निरन्तरता दिनुपर्ने अब झन् ठुलो चुनौती आएको छ। ओडिएफ भइहाल्यो, अब हामी नम्बर 1 भयौँ। हामी।
हुँदैन, कठिन छ। आयोजक संस्थालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, वडालाई पनि दिन चाहन्छु, किनकि यति गरेर एउटा बानी बसाओस्। कम्तीमा एउटा कुरा सुन्यो, अहिले पनि हाम्रो सुरेन सर, हाम्रो सरहरूले भन्नुभयो, अब त्यो बाटोघाटोको अवस्था जतिसुकै डेभलप भए पनि अरू विकसित मुलुकमा त्यस्तो छैन। हरेक मान्छेमा आफ्नै ज्ञान छ, चेतनशील छ, यहाँ त्यस्तो छैन। अहिले पनि यति गरेर पनि कम्तीमा मान्छेले यो कुरामा ध्यान जाओस्, यो गरेर एउटा कार्यक्रम गरौँ। म त्यसलाई, यो संस्थालाई आफ्नो हिसाबले म व्यक्तिगत तौरले धन्यवाद दिनै चाहन्छु। र पनि फेरि पनि आजदेखि नै जति मान्छे हामी बुझिरहेका छौँ त्यो कल्पना गर्नुपर्छ। त्यो गाउँ घरमा जुन बाटो हामीले बनाउँदैछौँ, विद्यालयमा जुन बनाउँदैछौँ, त्यसको अगल दूरीमा अब एउटा कुरा अझै के छ, प्रदूषणको कुरा गर्नुहुन्छ, कुन ठाउँमा हामीले व्यवस्थापन गर्ने, कुन ठाउँमा रक्सीले कतिको मान्छे त डेभलप कन्ट्रीमा सबै कुरा गर्छ, तर हामी यो देशमा, यो मुलुकमा त्यो पनि हामीले विकृति पैदा गर्दैछौँ। त्यतातर्फ ध्यान जाओस् सबैको आफ्नो। फेरि पनि उहाँहरूलाई, सबै साथीहरूलाई बोलेको कुराहरूमा कसैको टिप्पणी म नगर्न चाहन्छु।
बौद्धिक युवाको हैसियतले मलाई यस्तो कार्यक्रमहरू फर्मेलिटी मात्रै गर्दाखेरि दुःख लागेर आउँछ। हामीले हरेक चिजलाई फर्मेलिटीको रूपमा मात्रै प्रयोग गरेको जस्तो मलाई लाग्छ। त्यसै कारणले हामी अहिलेसम्म संसारको गरिब देशकै रूपमा छौँ र यो गरिब देशको जनता, हाम्रो सोच पनि गरिब छ क्या। हामीले जबसम्म हाम्रो सोचलाई धनी बनाउँदैनौँ, ठुलो बनाउँदैनौँ, तबसम्म यो देशको गरिबी हट्दैन जस्तो मलाई लाग्छ। विचारबाट हामी धनी हुनुपर्छ। संस्थालाई धन्यवाद छ। अब उहाँहरूले कार्यक्रम के गर्नुभयो मैले चाहिँ देखेको छुइनँ है। सरसफाइ अब स्वच्छ सफा भनेको के हो त्यो पनि मैले बुझेको छुइनँ। अब यहाँका बासिन्दाहरू वास्तवमा हात धुन पनि सिकेको छ कि छैन त्यो कुरो पनि मैले देखेको छुइनँ। अब यहाँनिर अब टोयलेटको व्यवस्थापनहरू अब हेरेकै छौँ हामीले। अब यही टोलमा जन्मेको, यही हुर्केको, यही सधैँ काम गरेकोले गर्दाखेरि यसको रिजल्ट कहाँ देखिन्छ भने जस्तै त्यो घरबाट जुन बालबालिकाहरू छ त्यो बालबालिकाले त्यो चिज सिकेन क्या। यदि वास्तवमा यो ठाउँ सफा र स्वच्छ भइदिएको भए त्यो बच्चाहरूले त्यो कुरो सिक्ने थियो।
केही भएको छैन, फोटोग्राफी मसिन पनि भएन,
टोयलेटमा दिशा गर्नसम्म आउँदैन बच्चालाई, त्यो कुरो कसले सिकाउने? मलाई लाग्छ यहाँको 99% घरमा डस्टबिन छैन।
मान्छेले धेरै प्रब्लम पुगेको छ। त्यो गर्न पनि
डस्टबिन छैन त त्यो ठाउँ सफा कसरी भयो? अहिले पनि फोहोर सायद मलाई लाग्छ साइडमै फाल्छ होला। त्यो दुःख लाग्ने कुरो हो। त्यसलाई चाहिँ हामीले सबभन्दा पहिले सचेत गरौँ। यहाँनिर मैले एउटा ब्यानर हेरिरहेको छु, एकदम राम्रो लेखेको छ। महिनावारीको सवालहरू छ, हात धुने कुराहरू देखि लिएर चर्पीको आधारभूत संरचनाको सवालहरू छ, स्तर उन्नति। त्यसपछि अब यहाँ खानेपानीको सवालमा म अलिकति बोलेँ।
चेक गरेर त गर्दैन त्यो त।
मलाई लाग्छ यो 10औं वर्ष भयो हामीले कस्तो पानी खाँदैछौँ भन्ने क्वेसन गर्दाखेरि त्यसको एन्सर छैन। किन छैन भने पानी जाँच भएकै छैन, 10 वर्ष बढी भयो।
तखन
हामी कस्तो पानी खाँदैछौँ हामीलाई थाहा छैन। त्यो पानीको जाँच वास्तवमा गर्नुपर्ने हो, त्यसपछि मात्रै सफा र स्वच्छको कुरा गर्नु जरुरी छ हामीले, होइन? अब म धेरै कुरा बोल्दिनँ, म पहिले भने म छुच्चो मान्छे हो।
यो आयोजकलाई हाम्रो चन्द्रेश्वर सरले यो प्रज्वलनलाई सफा
मामी।
स्वागत गरिदिनु हुन म यस गढी गाउँपालिका वडा नम्बर 3 का वडा सदस्य श्री चन्द्रेश्वर शाहलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दोस्रो हाम्रो गढी 3 का सचिवज्यू। आज सफा र स्वच्छ क्षेत्र घोषणा समारोहका प्रमुख अध्यक्षता आसन ग्रहण गरिरहनुभएका अध्यक्ष महोदय, त्यसै कार्यक्रममा प्रमुख अतिथिका रूपमा हाम्रै गढी गाउँपालिका यादवज्यू, विशिष्ट अतिथिकै रूपमा गढी गाउँपालिका उपाध्यक्ष राजकुमारी चौधरीज्यू, त्यसै गरी 4 नम्बर वडाका वडा अध्यक्ष रामचन्द्र मेहताज्यू, त्यसै गरी कार्यपालिकाका सदस्य हरिलाल उराउँज्यू, त्यसै गरी आरडिसीका प्रतिनिधिज्यू, यहाँ महिला सेलका प्रतिनिधिज्यू, पुलिस प्रशासनज्यू, पत्रकार मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई म व्यक्तिगत तर्फबाट 3 नम्बरको वडा सदस्यको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु। वास्तवमा यो जुन सरसफाइ कार्यक्रम जुन 7 नम्बर सरदार टोलमा पहिलेदेखि नै निकै के अरे छानबिन घर दैलो समेत गरेर आज यो वार्डमा साबिक छिटाको अहिले गढी 3 नम्बर साबिक छिटा 7 मा जुन आज हाम्रो यो सरसफाइ घोषणा भइराखेको छ, तपाईँहरू त्यसमा उपस्थित हुनुभएको छ। सबैलाई शुभकामना हार्दिक गर्दै दुई शब्द यहीँ बन्द गर्छु।
हाम्रो 3 नम्बरका वडा सदस्य श्री चन्द्रेश्वर शाहज्यू, उहाँले हाम्रा प्रमुख अतिथि विशेष।